हितको माया सोल्टिनी भेट्न पाउँदा, हितको माया सोल्टिनी भेट्न पाउँदा।
त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खाने हो। त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खाने हो। तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया यो मनको रहर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
दर्शकबिन, हामी चाहिँ यतिखेर इमाडोल साना गाउँमा आइपुगेका छौँ। यो फाँटहरू भए, यो ठाउँहरू भए, हामीले यस्तै यस्तै ठाउँमा धेरै पहिला डब्लु भट्टामा हाम्रो रोल्पाली दाई खिम घरती मगरलाई पनि भेटेका थियौँ। यसरी नै हामी प्रतिभाहरू खोज्दै जान्छौँ। काम गरिराखेको ठाउँमा कहीँ कतै हामी घुम्छौँ र हाम्रो मनमा बित्छ कोही मान्छेहरू देखिन्छ भने उहाँहरूसँग हामीले कुराकानी गर्छौँ, उहाँहरूको दिनचर्याहरू बुझ्छौँ। र अहिले हामी साना गाउँ आइपुगेका छौँ र यहाँ पनि काम भइराखेको छ, राख्नु भएको छ तपाईँहरूले। र परिश्रमी यी हातहरू यति बेला पनि चलिराखेका छन्। लकडाउन भर्खर भर्खर अलिअलि खुकुलो भएको छ। एकजना दाई हुनुहुन्छ यहाँ काम गरिराख्नु भएको छ। हजुर, के छ खबर?
हजुर ठिकै छ। हजुर
काम दह्रो चलेको छ होइन?
काम चलेकै छ, दुःख सुख।
है, कति आउँछ दिनको?
हजुर दिनको 900।
900।
हजुर घर मेरो पहिले ताप्लेजुङ, अहिले सुनसरी चक्रभेटी।
घर चाहिँ कहाँ नि तपाईँको? सुनसरी। एकछिन तपाईँलाई डिस्टर्ब गरौँ है त, हामी अलिकति डिस्टर्ब गर्छौँ है।
हजुर।
नाम चाहिँ के तपाईँको?
मेरो देउमान खड्का।
देउमान खड्का।
हजुर
भनेपछि यहीँ काम गर्नुहुन्छ होइन?
हजुर यहीँ काम गरेको 6 महिना जस्तो भयो यहाँ काम गरेको।
हजुर,
यो घर सुरुबाट नै ए भनौँ न, हजुर गरिरहेको छु।
तपाईँले गरिराख्नु। अनि अरू के गर्नुहुन्छ, केमा सोख छ?
अरू त यसो म पनि के अरे हाम्रो घरती भाइ खिम घरती भाइको चाहिँ म हेरिरहेको छु होइन, मलाई पनि मन लाग्छ एउटा
खिम
हाम्रो यही खेम घरती पनि उहाँबाट आइपुग्नु
हाम्रो रोल्पाको भाइ अनि खिम
आइसक्नु भएको छ। ल खेमजीलाई मैले यसो गर्छु नि त, म खेमजीलाई माइक दिन्छु है, अनि त्यस पछाडि उहाँले पनि यसो तपाईँसँग कुरा गर्नुहुन्छ, बिचमा वीरेन्द्र ओली पनि जोडिनुहुन्छ, किनकि खिमजीहरूलाई ल्याएको पनि वीरेन्द्र ओलीकै टिमले हो।
भाइ।
हामीले यहाँ कुरा गर्दै गर्दाखेरि तपाईँहरूकै टिम जम्ला जस्तो लाग्यो मलाई। समय दिनुहोस् त प्रभु यहाँनिर तपाईँले। ल त्यसो भए पहिला खिमलाई देखाएँ मैले अलिकति। ल खिमजी यहाँ आइपुग्नु भएको छ।
हजुर, सबैलाई नमस्कार भन्न चाहन्छु। त्यसै गरी आज हाम्रो एउटा दाइलाई भेटाएको छौँ हामीले, एकदम खुसी लागेको छ। के गर्नु सक्नुहुन्छ दाइ? गीत गाउन आउँछ तपाईँलाई सबै कस्तो के?
हजुर गीतहरू यसो गाउँछु, अब गाउने गुनगुनाउने।
हजुर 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 हजुर
यसो गुनगुनाउने। हजुर हजुर ए हुन्छ।
ठिक छ, ठिक छ।
अनि गीत गाउँछु, अनि भाइको कार्यक्रमहरू हेर्छु, अनि गीत गाउनु मन लाग्छ मलाई पनि।
हाम्रो हजुर हजुर
अनि यही लकडाउनमा दुईवटा जस्तो यही घरमा मैले बसेर सुरुबाट 5-6 महिना बसेँ होइन, अनि दुईवटा गीत जस्तो बनाएँ यही घरबाट।
हजुर हजुर हजुर
माइक उता अलि लाइट लगाइदिनु न अनि तपाईँ।
हजुर हजुर
अनि बनाएँ, अनि यहाँदेखि रेकर्डिङ पनि भइसक्यो भनौँ न, रेकर्डिङ पनि भइसक्यो।
हो र?
अनि मलाई पनि साह्रै रहर लाग्छ गीत गाउनु, सानै के अरे 15 वर्षदेखि नै रहर थियो, अब बल्ल
ल ल ल ल ल खिमजी, ल उहाँसँग गीत सुनाउनुहोस् त। ल सुन्नुहोस् गीत,
हजुर हजुर
अहिले इच्छा पुरा हुँदैछ।
हजुर। पक्कै पनि एउटा गीत सुन्नेछौँ हजुरबाट, एउटा गीत सुनाउनु न हजुरको।
हजुर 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 मैले हिजो अस्ति मात्रै लेखेको होइन, एउटा
अलि अगाडि लगाइदिनु है त्यो।
हजुर हजुर
मेरी आमा भन्ने लेखेको छु भर्खर 3-4 दिन भयो होला।
हजुर हजुर हजुर
अनि 9 महिना कोखमा राखी मलाई जन्म दियो, 9 महिना कोखमा राखी मलाई जन्म दियो, नदेखेको संसार आज मलाई देखाइदियो, नदेखेको संसार आज मलाई देखाइदियो। आमा भन्ने शब्द नै कति बहुमूल्य हो, आमा भन्ने शब्द नै कति बहुमूल्य हो। आमाको माया मलाई भुल्नै गाह्रो भो, आमाको माया मलाई भुल्नै गाह्रो भो। आमा ए मेरी आमा, आमा हे मेरी आमा। यो मेरो
वाह,
तपाईँको आफ्नै स्वर, आफ्नै
आफ्नै।
एकदम मिठो रहेछ गीत चाहिँ होइन, एकदम मन पर्यो मलाई पनि, राम्रो छ।
अनि अर्को सुरुमा मैले गाएको छ मैवा र तम्बर, अनि त्यो पनि म गाइदिन्छु।
ल त्यो पनि सुनाउनु।
पूर्वेली गीत हो।
माइक अलि अगाडि लैजानु,
मैवा र तम्बर बगेर गयो, मैवा र तम्बर बगेर गयो, भेट भयो दोभानमा, भेट भयो दोभानमा। बाँचुन जेलीसम्म हाँस खेलै गरौँ, बाँचुन जेलीसम्म हाँस खेलै गरौँ, एक बारको जो भानमा। भेट भयो हौ ताप्लेजुङ फुङलिङ बजारमा, भेट भयो हौ ताप्लेजुङ फुङलिङ बजारमा। थाहै नपाई माया बस्यो पहिलो नजरमा, थाहै नपाई माया बस्यो पहिलो नजरमा। त्यो हो फर्स्टचोटि।
कस्तो लाग्यो तपाईँलाई? एकदम मजा, बबाल छ गीत एकदम, आफ्नै रचना आफ्नै होइन,
एकदम मिठो छ स्वर तपाईँ।
हजुर, आफ्नै शब्द आफ्नै सङ्गीत, मैले म्युजिक मात्र किनेको लगाएको भनौँ न, आफ्नै हो।
एकदम बबाल।
हजुर,
यो 5 महिनामा बनाएँ दुईवटा तिनवटा गीतहरू।
जस्तो कतिजनाको परिवार हुनुहुन्छ, के छ घर परिवारमा?
हजुर, परिवारमा अहिले हामी 9 जना 10 जना हो। 4 भाइ 3 बहिनी हो। अनि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, 4 वर्ष अगाडि नै बित्नुभयो।
ए,
अनि अहिले म चाहिँ छुट्टिएर बसेको छु। म चाहिँ जेठा छोरा हो। अनि श्रीमती अनि दुईवटा छोराहरू छ, मसिनो बच्चाहरू छ, मसिनो सासानो बच्चाहरू छ।
श्रीमती, बालबच्चा? मसिनो सानो सानो। भनेपछि तपाईँले आफ्नो रहर मारेर पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्ने एकतिर छँदैछ, प्लस रहरलाई पनि जीवित राख्नको लागि गीत पनि गाउनुभयो अहिले।
हजुर हजुर हजुर, त्यही आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउँ भन्ने मेरो स्वरबाट, मेरो गलाबाट संसारमा भनौँ न लुकिएका प्रतिभाहरू पनि खोजी ल्याउने पछि गएर। र म जस्तै अहिले होइन, म चाहिँ जाले काँडाभित्र नै पसेको थिएँ, तर आज फर्स्टचोटि जलजला टिभीसँग म जोडिन पाएँ। तपाईँहरूले माया गरेर आउनुभयो। यहाँ खिम भाइसँगको हाम्रो के अरे कुराकानी भइरहेको थियो, अनि उहाँको कार्यक्रमहरू पनि धेरै हेर्छु, अनि धेरै राम्रो लाग्छ, अनि धेरै रिल्याक्स इन्जोय हुनुहुन्छ उहाँ होइन, गाउँले पाराको ठिक्क हँसाउने रेला गर्नुहुन्छ, मलाई धेरै मजा लाग्छ उहाँको।
रहर तपाईँले पाल्नु नै पर्छ, एउटा सपना हुनैपर्छ, त्यो छँदैछ। त्यो सँगै अहिले हामी फेरि एउटा गीत सुनाउँ तपाईँबाट।
हजुर, यो सेकेन्डचोटि मैले गाइसकेको। यो चाहिँ सुनसरी जिल्ला भन्ने मेरो ठाउँलाई नै समेटेर बनाएको छु। सुनसरी जिल्ला चकरघाटी बजार साकेला मेलैमा, सुनसरी जिल्ला चकरघाटी बजार साकेला मेलैमा, रमाइलो गरी रमाइलो गरी धान नाच्ने भए आउनु है बेलैमा, रमाइलो गरी धान नाच्ने भए आउनु है बेलैमा। सबै साथी यता आउनु हौ चोखो माया लाउन हौ, सबै साथी यता आउन हौ चोखो माया लाउन हौ, घुम्नलाई जाउँ सरर बाङ्गे बजारमा, झलझली सधैँ तिमीलाई देख्छु मेरै नजरमा, झलझली तिमीलाई सधैँ देख्छु मेरै नजरमा।
त्यो बनाएको थिएन।
वाह वाह, खतरा छ क्या।
हाम्रो नाम के भन्नुभएको थियो सरले?
देउमान खड्का।
देउमान खड्का। यहाँ हामी खिम घरतीलाई पनि जोडौँ, खिम घरती पनि हुनुहुन्छ, उहाँले एकदम उहाँबाट प्रभावित हुनुहुन्छ धेरै जस्तो।
हजुर हजुर, उहाँलाई नै देखेरै हो, उहाँकैलाई देखेर चाहिँ म पनि एकदम, अब म पनि गाउँै क्या हो बुढेसकालमा।
त ए गाउँ गाउँ भन्ने लाग्यो तपाईँले।
हजुर, र हुँदो रहेछ।
कति हेर्नुहुन्छ खिम घरती मगरको तपाईँले?
ओहो, कति हेर्छु हेर्छु उहाँको, कति हेर्छु हेर्छु, उहाँ रोमान्टिक मान्छे होइन, हँसाइराख्नुहुन्छ। चिन्ता अब भनौँ न, पसिना पसिना हुँदा पनि उहाँको हेरेँ भने मलाई खुसी लाग्छ। खिम भाइ एउटा प्रभावित, अनि उहाँ एकदम कला।
तपाईँको गीतबाट प्रभावित हुनुहुँदो रहेछ उहाँ, कस्तो लाग्यो? एउटा जस्तो तपाईँ पनि यहाँ बोलाउनु भयो नि त उहाँले, तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदम खुसी लागेको छ भेट्न पाएँ। यति राम्रो गीत बनाउनु हुनुहुँदैछ उहाँले, आफै त्यो गीतलाई चाहिँ बनाउनु हुँदैछ। त्यस्तो खास मलाई त आफै बनाउन आउँदैन होइन, एकदम खुसी लाग्यो भेटेर, एकदम राम्रो लागेको छ।
तपाईँले अरू गीतहरू कसको गीत गाउनुहुन्छ? जस्तो तपाईँ आफैले बनाएका गीतहरू त हो, एउटा हुन्छ नि म यो कलाकारका गीत धेरै गाउँछु, यो कलाकार मलाई एकदम मनपर्छ भन्ने कलाकारको गीत कसको सुन्नुहुन्छ?
हजुर हजुर। कलाकारहरू सबै नै मनपर्छ होइन, तर मनमा लागेको यो सालैजो छ राजु गुरुङको, यो म गाइदिन्छु है।
त्यो गाइदिउँ न त एउटा है सालैजो। उहाँले पनि एउटा सालैजो राम्रो गीत गाउनुहुन्छ उहाँको।
हजुर, उहाँले राम्रो गाउनुभएको थियो, उहाँले अस्ति होइन।
उहाँले छोपिदिनुहुन्छ, तपाईँले गाउनु।
हजुर हजुर। त्रिशुली पारी तिन धारै पानी सालैजो कुन धारै खाने हो। त्रिशुली पारी तिन धारै पानी सालैजो कुन धारै खाने हो। यो मनमा सधैँ विरह चल्ने सालैजो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो सालैजो कुन देशै जाने हो। तिन धारेको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारेको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने।
सालैजो मिठो गाउनुहुने रहेछ।
राम्रो पूर्व पश्चिम ठ्याक्कै
ठ्याक्कै गाउनुभयो एकदम।
हजुर
म सबै आउँछ गीतहरू।
जस्तो लोक टाइपको पश्चिमेली टाइपको गीत गाउनु।
अनि भगवान भण्डारीको एकदम म फ्रेन्ड थिएँ पहिलाबाट होइन।
ल एउटा गाउँ भगवान भण्डारीको गाउँ, अनि फेरि अर्को कुनै गाउँ ल पछि।
तिमी गाउँमा,
ल
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया यो मनको रहर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। यो मायालाई नसम्झ सानो खेल, नसम्झ सानो खेल, मन फेरिन्न निर्माया यो परान रहुन्जेल, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
एकदम एकदम सुन्नु न,
हजुर
एकदम एकदम राम्रो गीत गाउनुहुने रहेछ तपाईँले।
हजुर
यो त खिमको पनि यति बेला गीत सुनाउँछु न एउटा मात्रै
तपाईँले
हजुर
उहाँको अगाडि,
एउटा खिमको गीत सुनौँ अनि त्यस पछाडि छुट्यौँ अनि हामी
ल
उहाँको एउटा खिमको गीत चाहिँ सुनौँ यहाँ सँगसँगै भएको बेलामा
छुट्टै बसेर राम्रोसँग गाउँ। तपाईँको गीत अत्याधिक मन पर्यो होइन।
भाइको सालैजो गाउनु भएको।
यहाँ सुन्नु न, तपाईँले काम गर्दा गर्दै हामीले डिस्टर्ब नगरौँ है,
हामी ल्याएको छौँ।
हजुर हजुर
तपाईँलाई राखेर हामी तपाईँको गीत सुन्छौँ, तपाईँको गीत के भन्छ उहाँको सुनौँ अनि त्यस पछाडि।
अहिले उहाँको एउटा तपाईँसँग सुनाइदिन्छु, किनभने खिम घरतीलाई पनि हामीले कुनै बेला यस्तै यस्तै तपाईँ यस्तै ठाउँबाट लिएर आएका थियौँ, उहाँको एउटा गीत मात्रै सुन्छौँ आज यहाँनिर।
हजुर हजुर, धन्यवाद।
म उहाँको याद आयो जस्तो मैले नि यस्तै काम गर्दाखेरि तपाईँहरू हजुरले भेटाउनु भएको हो होइन, यस्तै त्यही भएर त्यही गीत गाउन चाहन्छु जो पुरानो याद सुरुको जो गीत एउटा गीतले मैले यो
त्यही सुनौँ।
आज खिमजी हेर्नुहोस् कति राम्रो गीत गाउनुभयो उहाँले, धेरै गीत गाउनुभयो।
स्थानमा पाएको छु।
जाउँ।
जाउँ जाउँ।
हितको माया सोल्टिनी भेट्न पाउँदा, हितको माया सोल्टिनी भेट्न पाउँदा, यो मन मेरो खुसी हुने रोधी घरमा आउँदा, हितको माया सोल्टिनी भेट्न पाउँदा। धन्यवाद छ।
धन्यवाद।
एकदम उहाँ पनि सम्झिनु भयो तपाईँले गाएको जस्तै गीत।
हजुर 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 हजुर
सुरुमा उहाँले पनि यही गीत गाउनु भएको थियो। अहिले हाम्रो खिम घरती मगरले धेरै एल्बमहरू पनि गरिसक्नु भएको छ, भिडियो पनि हेर्नुभयो होला यहाँले।
हजुर हजुर हजुर। उहाँले धेरै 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 उहाँको धेरै चर्चा अहिले नेपालभरि नै एकदम राम्रो भएछ। भाइको एकदम राम्रो मोटाउनु भएछ।
ठिक छ,
पहिले म पातलो देख्थेँ है, अहिले
तपाईँको कामहरू
पातलो हुनुहुन्थ्यो,
मोटाउनु भएछ।
देखियो।
मोटाउनु भयो, चिल्लो भयो, स्वर पनि राम्रो आयो।
मोटाउनु भयो, चिल्लो हुनुभयो, ह्यान्डसम हुनुभएको छ अहिले होइन। खिम घरती योभन्दा 4-5 महिना भेट्दाखेरि खिम भाइ अर्कै, आज मैले झन्डै चिनिनँ।
यस्तो गरौँ, तपाईँसँग एक ठाउँमा बसेर राम्रोसँग गीत गाउँ। ए परिवर्तन हुनु
ठिक छ,
परिवर्तन।
पर्यो समयको माग।
तपाईँको काम गरिरहेको ठाउँमा हामीले थोरै देखायौँ, फेरि छुट्टै कुराकानी गर्नेछौँ हामीले।
हजुर हजुर हुन्छ।
ए हस्।
यहाँबाट चाहिँ छुट्टिन्छौँ।
ए हजुर हुन्छ हजुर, धन्यवाद।
हस्, धन्यवाद छ।